नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नयाँ समीकरण बनेसँगै कांग्रेस एमाले भागबण्डामा व्यस्त। दोस्रो तहका नेता भने आरोप प्रत्यारोपमै संविधानको व्याख्यादेखि गीतको व्यङ्ग्यसम्म सदनको दैनिकी।
अत्याधिक वर्षासँगै देशको पश्चिमी भूभागको जनजीवन प्रभावित। कैलाली र कञ्चनपुरमा डुबेर दुई बालिकाको मृत्यु, 2500 बढीलाई सुरक्षित स्थानमा सारियो। जेठ यता 74को मृत्यु।
समस्याग्रस्त सहकारीको समस्या समाधान गर्न राष्ट्र बैंकको 5 बुँदे सुझाव। असीमित बचत सङ्कलनले समस्या आएको गभर्नरको भनाई। बैंकको ब्याजदर घटे पनि कर्जाको माग बढेन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने रुस भ्रमणमा। रुससँगको व्यापार वृद्धि गर्न नयाँ ट्रेड रुटबारे छलफल गर्ने मोदी र पुटिनको भेट पश्चिमा देशका लागि थप चासोपूर्ण।
र लथालिङ्ग गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अघि बढ्यो। भरतपुर महानगर र बीबीआर जेबी बीच सम्झौता, थप बजेट दिने बागमती सरकारको निर्णय।
अब समाचार विस्तारमा। कांग्रेस एमाले नयाँ सत्ता सहकार्यको निर्णयपछि बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा समेत सांसदहरूबीच घोचपेच जारी रह्यो। स्पष्ट अल्पमतमा परिसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदन फेस गर्छु भनेर 28 गते विश्वासको मत लिने तयारी गरिरहेका बेलामा सदनमा सांसदहरू भने प्रधानमन्त्रीले संवैधानिक अधिकार प्रयोग गरेकोमै आरोप प्रत्यारोपमा उत्रिएका हुन्। एक रिपोर्ट।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
थरी थरी भेषमा थरी थरी गीत लाग्थ्यो। यहाँ कुनै कभर सङको रेकर्डिङ भइरहेको थियो, तर यो प्रतिनिधि सभा हो र यो असर हो एमालेका मन्त्रीहरूले राजीनामा दिँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गाएको गीत। 81 धोका दिएको भन्दै प्रचण्डले कसैलाई माया गर्नु एउटा भूल गरे मैले भन्दै वेदना पोखेका थिए। संगीत सबैको सारथी भने झैं अहिले सांसदहरूको सारथी पनि संगीत नै बनिरहेको छ। सोमबारको संसदमा पनि केही यस्तै दृश्य देखिन्थे। कांग्रेस सांसद सुनिल शर्माले गायक रामकृष्ण ढकालको गीतको ओह्राली लागेको हरिणको चाल भो भन्दै आइतबार सुनाएका थिए। लगत्तै एमालेका महेश बर्तौलाले प्रचण्डप्रति लक्षित गर्दै भने, तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र। त्यसपछि प्रधानमन्त्रीको समर्थनमा माओवादीका पूर्णबहादुर घरतीले कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्दै गीत सुनाए। तब संसदमा हाँसोको फोहोरा नै निस्कियो।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेगरेसा सारे रेगरेसा।
नयाँ समीकरण बने पनि नयाँ सरकार बनाउन संवैधानिक जोखिम देखिएको छ। यस्तो अवस्थामा संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने आवश्यकतामै माओवादीले प्रश्न उठाइरहँदा कांग्रेस र एमाले भने नयाँ समीकरणको औचित्य पुष्टि गर्न लागि परेका छन्। माओवादी सांसद माधव सापकोटाले भुटानी शरणार्थी प्रकरण सहित अन्य भ्रष्टाचारका फाइल खुल्न थालेपछि कांग्रेस एमाले डराएको आरोप लगाए। एमालेका अधिकांश सांसदको त एउटै माग थियो, प्रधानमन्त्रीको राजीनामा।
प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ। यो माग गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि।
शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
हुन त राजनीति र साहित्य फरक विधा हुन्, तर साहित्यले धेरै हदसम्म राजनीतिमाथि व्यङ्ग्य गर्ने गरेको छ। यति मात्र नभई सोमबार माओवादीका एक सांसदले गोही र पण्डितको एक नीति कथा पनि सुनाएका थिए। तर केही सांसदहरू कहिले झगडा त कहिले गीतका अन्तरा र टुक्का भनेरै आफूहरूको 5 वर्ष बित्नेमा चिन्ता व्यक्त गर्छन्।
अहिले हेर्दा संसदमा यो 2-4 दिनको संसद दोहोरीको हो कि भन्ने लागिरहेछ। यताबाट एउटाले एउटा आन हालेको छ, अर्काले गीत गाएको छ। यो गीत गाउँदैमा यो संसदको हाम्रो अवधि जाने हो कि वर्षमा 3-3 चोटि 4-4 चोटि सरकारै बदल्ने, कहीँ राष्ट्रिय सरकार।
एमाले प्रचण्डको सरकारलाई दिएको समर्थन फिर्ता लिएर संसदमा प्रतिपक्षी सीटमा बसेर आलोचनामा उत्रियो। संसदमा नयाँ समीकरण बनेदेखि नै एमाले एक्लैले सवाल जवाफको सामना गरिरहेको छ। कांग्रेस र माओवादीका शीर्ष नेताहरूले संसदमा फेस गर्न सकेका छैनन्। सम्भवतः उनीहरूको पालो असार 28 गते प्रधानमन्त्रीले विश्वासको मत लिएको दिन तोकिएको हुन सक्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएर गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति नरहेको बताउनु भएको छ। आज संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले अहिले अध्यक्ष ओलीलाई दुईवटा अवसर प्राप्त भएको भन्दै देश र जनताले प्राप्त गर्ने गरी काम गर्न आग्रह गर्नुभयो। उहाँले अध्यक्ष ओली जीवन र राजनीतिको उत्तरार्धमा रहनु भएको भन्दै देश र जनताका लागि काम गर्न आग्रह गर्नुभएको हो।
एमाले समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिनतिर नलागेर चाहिँ उहाँले राजीनामा गर्दा स्वाभाविक हुन्थ्यो। होइन, प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भनेर भनिसकेपछि त्यो असंवैधानिक कुरा होइन, त्यो संवैधानिक व्यवस्थाभित्रकै कुरा हो। त्यसैले संवैधानिक व्यवस्थाभित्रको कुरा प्रधानमन्त्रीले गर्न चाहनुभयो, अब किन गर्नुहुन्छ चाहिँ खबरदार भन्नुको केही अर्थ छैन। 28 गते संसदमा विश्वासको मत लिने भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। अब एमालेका साथीहरूले विश्वासको मत नदिए भइहाल्यो। त्यसैले त्यो चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु पर्यो, यो गर्नु पर्यो, मतलब त्यो केही पनि आवश्यक छैन।
गीत गाउने पनि भयो त्यहाँ।
सांसद पौडेलले कसैलाई सम्मान नगर्ने, संयोजन गर्न नसक्ने मान्छे भन्दै लाग्ने गरेको आरोपलाई मिथ्या साबित गर्ने गरी काम गर्न आग्रह गर्नुभयो। असार 28सम्म केही गर्न नसक्ने अवस्था भनेपछि नयाँ समीकरणका शीर्ष नेता यसैलाई उपयोग गर्ने बाटोमा अघि बढेका छन्। फलत पद सम्हाल्न साथ काम गर्न सक्ने अवस्था सिर्जना गर्न एमाले अध्यक्ष केपी शर्मा ओली लागि पर्दा देउवा प्रचण्डका रणनीति कमजोर बनाउने बाटोमा छन्। यही समयमा मन्त्रीको मापदण्डसम्म पूरा गर्ने बाटोमा रहेका उनीहरूले के के गर्दैछन् त? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई असार 28 गते अघि केही गर्न नसक्ने अवस्थामा एमाले अध्यक्ष केपी शर्मा ओली रहँदा यो बीचमा आवश्यक तयारीमा लागेका छन्। फलत पहिले राजीनामाका लागि दबाब सिर्जना गर्ने गरी अघि बढेका उनले पार्टी कामको व्यवस्थापनसहित मन्त्री छान्ने गृह कार्य अघि बढाएका हुन्। जनतालाई डेलिभरी दिन सक्ने सरकार गठन गर्ने भनिएकाले पनि यो पटक सरकारमा काम गर्न सक्ने व्यक्ति छानेर मात्र पठाउने तयारी एमाले गरेको छ। नाम छान्ने अन्तिम जिम्मेवारी ओलीलाई नै दिएको एमाले मन्त्री हुन 3वटा मापदण्ड बनाउने तयारी गरेको छ। यसले पार्टीको जिम्मेवारी हेरफेरसम्मको विषय निर्णय गराउनु पर्ने भएकैले एमाले मंगलबार केन्द्रीय सचिवालय बैठक बोलाएको छ। यो बीचमा प्रचण्डकै कारण संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्ने बहस समेत छ। फलत शीतल निवासले चलाखी गर्न सक्ने आशंकामा रहेका ओलीले सहमतिको विषय आफ्नो पार्टीबाट मात्र नभई शेरबहादुर देउवालाई दबाब बढाएर काङ्ग्रेसबाट समेत पास गराएका छन्, जसले उपधारा 3 अनुसारको पात्रले नचाहँदा माओवादीको मात्र इच्छाले उपधारा 2 अनुसार नहुने बहस सिर्जना भएको छ, जहाँ देउवाले यो दुविधा अन्त्य गरिदिएका छन् भने ओलीले पनि उनको वचनमा पूर्ण विश्वास भएको सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। यो बाहेक प्रदेशबाट आफ्ना मन्त्री फिर्ता गर्नेदेखि प्याकेजमै सहमति अघि बढाउने बाटोमा रहेका उनी पद सम्हालेकै दिनबाट रफ्तारमा काम गर्ने अवस्था सिर्जना गर्न अग्रसर छन्। अर्थात् आवश्यक कानुनी परामर्शमा समेत सक्रिय उनीहरू प्रचण्डकै कारण पाएको यो समयको उपयोग भरमग्दुर गरिरहेका छन्।
राजीनामा दिएर एउटा सहज मार्ग प्रशस्त गर्नुभयो भने हामी तयारी अवस्थामै रहन्छौँ, अन्यथा भाइ 28 गतेसम्मकै परिस्थिति हो भने 28 गते बेलुकासम्म कसरी जाने भन्ने कुरा मन्त्रालयको भागभन्डाको बारेमा हामी टुङ्गो लगाउँछौँ। अहिले चाहिँ केही छलफल भएको छ।
यही बीचमा उनीहरू यो चोटि सिनियर र अनुभवीलाई मन्त्री बनाउने निचोटमा पुगिसकेका छन्। यसले सरकार मात्र नभई गठबन्धन नै बलियो बन्ने उनीहरूको बुझाइका बीच प्रचण्डका प्रहार विफल बनाउने हर कदम ओलीले चालिसकेका छन्। त्यस्तै पटक पटक लिखित सम्झौता गरेर देउवालाई बाँध्ने मधेसका दलहरू सहभागी हुन चाहे सहभागी गराउने उनीहरूको तयारी छ। यसले संविधान संशोधन हुने आशंकामा जवाफ मिल्दा सहमति के भयो भन्ने नखुलाउने तर एजेन्डाको ट्रायल गर्ने काम समेत उनीहरूले गरिरहेका छन्। त्यस्तै रेशम चौधरीदेखि राप्रपासम्म समेट्ने आवश्यक तयारीमा लागेका उनीहरू यो शक्तिलाई मन्त्री बनाउने वा अन्य व्यवस्थापन गर्ने हो भन्ने छलफलमा छन्, जसले उनीहरूले अहिले प्रतिपक्षमा उभ्न चाहेको शक्ति माओवादी, रासपा र एकीकृत समाजवादी भएको पक्का हुँदा यी शक्तिले प्रतिपक्षबाट गर्न सक्ने प्रहारको आवश्यक तयारी समेत नयाँ समीकरणले गरिरहेको छ। जहाँ रासपाप्रति ओली नरम, माधवप्रति देउवा नरम हुने अवस्थाले उनीहरू पनि नरम प्रतिपक्ष बन्ने सम्भावना बलियो हुँदा बलियो शक्ति सहितको आफ्नो सत्ता कसैका कारण डगमगाउन नसक्ने भाष्य सिर्जना गर्न समीकरणका दलहरू व्यस्त छन्।
प्रचण्डसँग हुँदा ओलीसँग कुरा पनि चलेन भनेको सुनिहाल्नु भएको थियो। अहिले पनि फेरि प्रचण्डजीले प्रधानमन्त्री तपाईँ नै आउनुहोस्, समर्थन हामी गर्छौँ भन्दाखेरि मैले वचन दिएँ भनेर हाम्रो सभापतिले भनिसक्नु भएको छ। हामी वचनको परिपक्व छौँ, अरू पनि हुनुहुन्छ भन्ने विश्वास छ। राजनीति भनेको विश्वासले पनि चल्छ।
हुन पनि च्यासलमा आफै बसेर ओलीले गठबन्धनबाट के काम गराउने र समीकरणलाई कसरी अगाडि बढाउने भनेर छलफल नै गराए। त्यस्तै समीकरण निर्माणपछि ओली देउवाले सार्वजनिक कार्यक्रममा उपस्थिति जनाएका छैनन्। यसले अनावश्यक घोचपेच र चलखेल कम हुँदा प्रचण्डको कदम कमजोर बन्दैछ। त्यस्तै प्रचण्डले पम्फा भुसाल नै भारत पठाएर तलमाथि गर्न खोजे पनि भूराजनीतिसँग जुझ्ने आवश्यक तयारीमा समेत देउवा ओली छन्। यता देउवाले त प्रचण्ड र पूर्णबहादुर खड्काको संवाद टुटाइदिएर एमालेप्रति एक भक्त एकाग्र भएको सन्देश नै दिइसकेका छन्। सत्ता बहिर्गमनको उन्मुख भएपछि अहिले माओवादी र रासपाले भुटानी शरणार्थी प्रकरणमा केही आरोपी पक्राउ परेकै कारण सरकार ढलेको दावी गरिरहेका छन्। तर बेचन झा पक्राउ र गिरिबन्धु प्रकरणको नेक्ससबारे काङ्ग्रेस एमाले भने कुनै धारणा सार्वजनिक गर्न चाहिरहेका छैनन्। के साँच्चै फाइल खोलेकै कारण भुटानी बन्धुहरूको बेचैनी सुरु भएको हो? एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा पक्राउ परेको 24 घण्टा बित्न नपाउँदै बालकोटमा वार्ता। त्यसकै भोलिपल्ट राजनीतिमा नाटकीय परिवर्तन। 2 वर्षदेखि एक्ला एक्लै नभेटेका कङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली दही चिउरा खाने न्युमा भेट्छन्। काङ्ग्रेसका कोही पनि प्रतिनिधि बेगर देउबा दम्पतिसँग ओली एक्लै बस्नुले संशय मात्रै थपेन। भोलिको मध्यरातमा एकाएक ओलीलाई प्रधानमन्त्री मान्न देउबा तयार हुँदा केही मान्छे जोगाउन सरकार नै आफ्नो बनाउने राष्ट्रिय सहमति भएको टिप्पणी हुन थाल्यो। यतिसम्म कि गृहमन्त्रीदेखि सत्तारूढ दलहरूले नै बेचनको बेचैनीले सरकार ढलेको बताउन थाले। बेचनको पक्राउले नेताहरूको बेचैनीको भेद खुल्न नपाउँदै सार्वजनिक भएको पीडित रामशरण केसी र बिचौलिया बेचनको अडियोले थप सनसनी पैदा गरिदिएको छ।
आज भइसकेको छ?
अब एक डेढ क्याबिनेटको भोलि थाहा हुन्छ नि।
ए ए
तर क्याबिनेट छ त्यो चाहिँ थाहा छ।
बसेको छ?
है।
हजुर, आज बसेको छ भन्नुभयो हजुरले?
हो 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 हो।
ए हस् सर, हस् हस्, thank you.
यहाँ बिचौलिया बेचन नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान सहज हुने गरी गृहमन्त्रीलाई समेत पकडमा लिएर निर्णय गराई आवश्यक निर्देशन बाहिर ल्याउने जिम्मेवारीमा देखिन्छन्। यिनै रामशरणले बेचनबारेका तथ्य खुलाएपछि प्रहरीले उनलाई कञ्चनपुरबाट पक्राउ गरेको थियो। यो काम गरे बापत बिचौलिया सानो भण्डारीको आग्रहमा रामशरणले झाको नाममा 2 करोड रुपैयाँको चेक काटेको समेत सार्वजनिक भएको थियो। सुरुमा 7 र त्यसपछि 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिए पनि प्रहरीले बयान समेत लिन गरेको ढिलाइ र सत्ता गठबन्धनमा आएको फेरबदल आफैमा शङ्कास्पद छ। किनकि देउबा परिवारका सदस्य नै यो प्रकरणमा मुछिने देखिएपछि यसअघि पनि प्रहरीमाथि दबाब र प्रहरी सरुवाको आतंक मचाइएको थियो। अहिले ओलीलाई प्रधानमन्त्री बनाउन देउबाले गरेको प्रयास समेत शङ्काको घेरामा छ। किनकि यो सब कुकर्म हुँदा प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउबा थिए। हरेक नीतिगत निर्णयमा प्रधानमन्त्रीको समेत भूमिका रहने भएकाले देउबा दम्पति नै यसमा मुछिने डरमा देउबा देखिएका छन्। अर्कोतिर बुढा नीलकण्ठ निकटकै नेताको रिफरेन्समा झाले गृहमन्त्रीसम्मको कनेक्सन बनाएको चर्चाले समेत कङ्ग्रेसको बेचैनी झनै बढाइदिएको छ।
तर एउटा साँच्चै नै त्यो घटनाक्रममा यदि देउपा र आर्जूको कुनै न कुनै प्रमाणपत्र देखिने अवस्था छ भने त्यसलाई ढाकछोप गरेर बच्न सकिन्छ। गलतै भएको छ चाहिँ कुनै न कालखण्डमा खुल्छ, देखेकै छौँ हामीले। ललिता निवास धेरै वर्ष लुकेर बस्यो, टाटो गर्यो, कुनै दिन खुल्नु पर्यो।
बाल सङ्गठनको त 60-61 सालदेखि नै आवाज उठायो होइन र सत्ता दल धेरै जग्गामा उठाउँथ्यो, तर दबाइयो दबाई दबाई अहिले आएर भागाभाग भयो नि त, मुद्दा चल्यो नि। त्यसैले यस्ता कुराले मात्र मलाई लाग्छ यो सरकार परिवर्तन भएको होइन।
जहाँसम्म नयाँ समीकरण बन्नुमा नेताहरूले संविधान संशोधनलाई कारण देखाएका छन्, यसअघि पनि कङ्ग्रेस र एमाले बीच संविधान संशोधनका लागि भन्दै छलफल नभएका होइनन्। दोस्रो तहका नेताहरू मार्फत यो प्रयास भइरहेकै थियो, तर यो प्रयासमा रातारात ओली, देउबा र आर्जुको क्रम भङ्गताले विभिन्न प्रश्नहरू भने जन्माइदिएको छ। आखिर बेचन झा पक्राउ परेकै दिन संविधानको चिन्ता किन आइलाग्यो लगायत प्रश्नहरू बक्रेल्ती छन्। यिनै प्रश्नको सारमा टेकेर माओवादी र रासोपाले बेचनकै बेचैनीले सरकार ढालिएको दावी गरेर जस लिन खोज्दा यो आरोपको प्रतिकार गर्ने हिम्मत न कङ्ग्रेसले देखाएको छ न एमाले नै। तर माओवादी र रासोपाको दैनिक जसो यही आरोप छ।
शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
तपाईँहरू पहिला गिरिबन्धु टी स्टेटको कालो धप्पा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला।
माओवादी र रासोपाको आशंकालाई बल पुर्याउने अर्को तथ्य पनि छ, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली नै गिरिबन्धु चिया बगानको हदबन्दी छुटमा पाएको जग्गा बिक्री गर्न पाउने गरी भएका नीतिगत भ्रष्टाचारमा मुछिएका थिए। त्यसबेला कङ्ग्रेसले यसको चर्को विरोध गरेको थियो। व्यापारीहरूलाई ओलीले त्यति बेलै चिन्ता नगर्न र आफू सरकारमा गएपछि फेरि कानुन संशोधन गर्ने बताएका थिए। फलत अहिले प्रधानमन्त्री बन्न नपाउँदै लगानी सहजीकरण सम्बन्धी विधेयक मार्फत हदबन्दी छुट पाएको जग्गा एकपटकका लागि बिक्री गर्न पाइने कानुन पारित भएको छ। अर्थात् ओलीले कानुन मार्फत गरेको बदमासी कानुन मार्फत नै सच्याएका छन्। तर कसैलाई पक्राउ गरेकै कारण सरकार ढलेको सत्तारूढ दलहरूको भनाइमा समेत आत्मरक्षाको दुर्गन्ध आउँदा भुटानी बन्धु नेक्सस पुष्टि र बेचैनीको चुरो पत्ता लगाउन बेचनको बयान कुर्नुपर्नेछ। तर नयाँ सरकार बने लगत्तै बेचनले नै उन्मुक्ति पाउने संशयलाई पनि नकार्न भने सकिँदैन।
अब बाँकी समाचार। सत्ता समीकरणमा आएको उलटफेरको सबैभन्दा बढी दबाव शीतल निवासमा परेको छ। सरकार गठन सम्बन्धी व्यवस्था भएको संविधानको धारा 76 को कुन उपधारालाई आधार बनाएर सरकार निर्माणका लागि आह्वान गर्ने भन्ने सकस देखिँदा राष्ट्रपति रामचन्द्र पौडेल दबावमा छन्। एक रिपोर्ट।
नेपाली राजनीतिमा सबैभन्दा बढी संविधानको कुनै धारामा बहस हुन्छ भने त्यो निसन्देह संविधानको धारा 76 नै हो। सरकार गठन सम्बन्धी व्यवस्था भएको यस धाराको 1 देखि 7 सम्मको उपधाराकै विषयमा छलफल गर्दा गर्दै राजनीतिक दलले 5 वर्ष बिताउँछन्। नेपाली राजनीतिको विशेषता भन्ने कि नेपाली जनताको विडम्बना। आम निर्वाचनको मत परिणाम आएदेखि अद्यावधिक चुनाव नभएसम्म कुन पार्टीको कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषय नै राजनीतिक दलको प्राथमिकतामा परिरहेको हुन्छ। अहिले फेरि वर्तमान सरकारलाई दिएको विश्वासको मतबाट नेकपा एमाले ब्याक भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ, जसले गर्दा राजनीतिक वृत्तमा धारा 76 को चर्चा उत्कर्षमा छ। प्रचण्डको हात छोडेर नेपाली काङ्ग्रेसको साथ खोज्दै आफ्नो नेतृत्वको सरकार गठन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली लागि परेका छन्। तर आफ्नो सरकारप्रति विश्वासको मत गुमिसक्दा पनि सदनको फेस गर्न असार 28 को डेडलाइन तोकिसकेका प्रचण्डले ओलीलाई सहजै सत्ता हस्तान्तरण नगर्ने नीति लिएपछि धारा 76 को उपधाराहरूले प्राथमिकता पाउन थालेको हो। दुई वा दुई भन्दा बढी दलको समर्थनमा संविधानको धारा 76(2) अनुसार नियुक्त भई यसअघि 4 पटक विश्वासको मत पाइसकेका प्रचण्ड सरकारले अब भने सदनको विश्वास नपाउने राजनीतिक परिदृश्यले देखाइसकेको छ। यससँगै उपधारा 2बाट सरकार गठन नहुने भइसकेपछि उपधारा 3 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभाका सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने प्रावधान छ। जसअनुसार पहिलो दलको हैसियतमा रहेको काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीका लागि योग्य ठहरिनेछन्। यस्तो अवस्थामा अब बन्ने सरकार पुनः उपधारा 2मा फर्केर ओलीको सरकार बन्छ वा 3मा गएर देउवाको, राजनीतिज्ञदेखि कानुनविद सबैको चासो यसैमा छ।
अनि अहिले आएर चाहिँ अब अल्पमतमा परिसकेपछि पनि दुईमा जान्छ कि तिनमा जान्छ, त्यो राष्ट्रपतिज्यूको चिन्ताको विषय हो। उहाँको काम भनेको बहुमत नभइसकेपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने।
यी सबै राजनीतिक र कानुनी खिचातानीमा राष्ट्रपति रामचन्द्र पौडेल परेका छन्। सांसदहरूले सरकार गठनको विषय राष्ट्रपतिको चिन्ताको विषय भएको बताइरहँदा शीतल निवासको निन चैन सबै खालको आराम तहस नहस भएको छ।
काङ्ग्रेस पृष्ठभूमिबाट राष्ट्रपति बनेका पौडेललाई राष्ट्रपति बनाउन प्रधानमन्त्री प्रचण्डले एमालेसँगको गठबन्धन छोडेका थिए। त्यस्तै काङ्ग्रेसले संविधानको धारा 76को 2 अनुसार नै ओलीलाई प्रधानमन्त्री बनाउने भन्दै संस्थागत निर्णय गरिसकेको छ। तर उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गर्दा यो मुद्दाले अदालतमा प्रवेश पाउने निश्चित छ भने 3 अनुसार आह्वान गर्दा काङ्ग्रेस एमाले बीच भएको सम्झौतामा दरार आउनेछ। पटक पटक यस्तै मुद्दामा विगतका राष्ट्रपति पनि विवादित भइसक्दा यता भारत निकट समेत मानिने राष्ट्रपति पौडेल आफ्नो निर्णय अदालतसम्म नपुगोस् भन्ने चाहन्छन्। काङ्ग्रेस, एमाले, माओवादी सहित भू राजनीतिक दबावमा परेका पौडेललाई प्रधानमन्त्रीको नियुक्तिले दबावमा पारेको छ।
अब चाहिँ नि उहाँको बहुमत चाहिँ नि त्यो कायम नहुँदाखेरि मलाई के लाग्दछ भने भोलि राष्ट्रपतिज्यूले, सम्मानित राष्ट्रपतिज्यूले सरकार गठनको लागि आह्वान गर्दाखेरि पनि तपाईँको के गर्नुपर्छ भनेदेखि 76को 2 अनुसार नै संसदमा दुई वा दुईभन्दा बढी दल है को सहयोगमा बन्न सक्ने जो प्राइम मन्त्री उसैलाई नै चाहिँ प्राइम मिनिस्टरको लागि नियुक्ति गर्नुपर्छ भन्ने मेरो मान्यता हो। संविधानले पनि यही भन्छ, मेरो मान्यताको कुरा होइन।
दलहरू राष्ट्रिय सहमतिको सरकार भनिरहँदा राष्ट्र प्रमुख भने अप्ठ्यारोमा परेका छन्। सत्ता समीकरण फेरबदलपछि दलहरू राष्ट्रिय सहमतिको सरकार बन्ने बताइरहँदा राष्ट्र प्रमुख कानुनी अडचनमा पर्ने देखिन्छन्। प्रधानमन्त्री प्रचण्डले धारा 76(3) कार्यकारी छान्न राष्ट्रपतिलाई दिएको दबाब तथा एमाले र काङ्ग्रेसले दुईबाट नै सरकार बनाउन आह्वान गर्न दिएको दबाबका बीच राष्ट्रपतिले के गर्लान् अहिले नै यसै भन्न नसकिए पनि प्रश्न भने जोरदार रूपले उठिरहेको छ।
प्रधानमन्त्री अन्तपछि प्राइम मिनिस्टर नियुक्त गर्ने अधिकार राष्ट्रपतिलाई छ। राष्ट्रपतिले त्यो संसदमा कसले 137 भन्दा बढी मत ल्याउन सक्छ भन्ने कुरा हेर्नु पर्यो। आजको दिनमा केपी शर्मा ओली र शेरबहादुर देउवा मिलिसकेर एउटा सहमति भएर एउटा कागज पेस गर्ने बित्तिकै त राष्ट्रपतिको लागि आजको दिनमा त्यो संसदमा पूर्ण बहुमत प्राप्त गर्न सक्ने व्यक्ति को त भन्दाखेरि केपी शर्मा ओली हो।
यो मुद्दालाई अदालतसम्म पुर्याउन चाहेका प्रचण्डले राजीनामा दिएका भए यो झन्झट राष्ट्रपतिलाई आउने नै थिएन। तर परिस्थिति ठिक उल्टो बन्दा 28 गते विश्वासको मत अस्वीकार हुनासाथ राष्ट्रपति पौडेल कुनै न कुनै निर्णय लिनै पर्ने दबावमा छन्। दुईमध्ये जुनसुकै निर्णयले शीतल निवासको साखमा आँच आउने हुँदा राष्ट्रपति पौडेलले लिने निर्णयले नेपालको आगामी राजनीतिको कोर्स तय हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालबारे निर्णय लिन केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठक भोलि बिहान 8 बजे केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने गरी बोलाइएको हो। बैठकमा अनुशासन समितिले बुझाएको प्रतिवेदनमाथि छलफल हुने रासोपाले जनाएको छ। रासोपाको गत बुधबार बसेको केन्द्रीय समिति बैठकले महामन्त्री मुकुल ढकाललाई एक साता निलम्बन गर्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीहरूले मन्त्री क्वार्टर छाड्न थालेका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आज मन्त्री क्वार्टर छाड्नु भएको हो। शुक्रबारबाट मन्त्रालय पनि जान छाडेको र मन्त्रालयसँग सम्बन्धित काम कारबाही बाहेक गाडी र सुरक्षा संयन्त्रको पनि प्रयोग नगर्ने उहाँले बताउनुभयो। काङ्ग्रेस र एमालेको समीकरण बन्ने भएसँगै सरकार अल्पमतमा परेपछि उहाँले मन्त्री निवास छाड्नु भएको हो। सक्रिय बनेको मनसुनी वर्षाले पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशमा क्षति पुर्याएको छ। पश्चिमी क्षेत्रमा ठूलो वर्षासँगै डुबान र पहिरोका घटना भएको गृह मन्त्रालयले जनाएको छ। कञ्चनपुरको दोधारामा 24 घण्टामा 588 मिलिमिटर वर्षा भएको जनाइएको छ। यो वर्षा नेपालमा वर्षा मापन सुरु भएको 77 वर्षीय इतिहासमा 24 घण्टामा परेको सबैभन्दा धेरै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बाढीमा परेर कञ्चनपुरको पुनर्वास नगरपालिका 5 रातो खालीका 15 वर्षीय सृजना बोगटी र 15 वर्षीय लक्ष्मी बोगटीको ज्यान गएको छ। यता कैलालीमा एकजना 7 महिने शिशुको पनि डुबानमा परेर मृत्यु भएको छ। यस्तै सुदूरपश्चिमका 5 जिल्लामा गरी 2500 भन्दा धेरैलाई सुरक्षित ठाउँमा सारिएको प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदमा परी जेठ यता 74 जनाले ज्यान गुमाएका छन्। अविरल वर्षाले आएको बाढी पहिरो लगायतका विपदमा परी एक महिनामा 74 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले बताउनुभयो। विपदमा परी सबैभन्दा धेरै गण्डकी प्रदेशमा 22, कोशी र लुम्बिनीमा 18-18, बागमती, कर्णाली र सुदूरपश्चिममा 4-4 जना, मधेसमा 3, काठमाडौँ उपत्यकामा 1 जना गरेर 74 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। गण्डकीमा 26, कोशीमा 21, कर्णालीमा 15, सुदूरपश्चिममा 10, मधेसमा 5, बागमती र लुम्बिनीमा 4-4 र काठमाडौँ उपत्यकामा 3 जना गरी 88 जना घाइते भएका छन् भने कोशीमा 41 र गण्डकीमा 12 जना गरी 53 जनाको उद्धार गरिएको प्रहरी प्रवक्ता डीआइजीपी कार्कीले बताउनुभयो। घाइतेको विभिन्न अस्पतालमा उपचार जारी रहेको जनाइएको छ। बाढीका कारण 161 घर डुबानमा परेका छन्। उक्त अवधिमा विपदका घटनाबाट 2296 घर परिवार विस्थापित भएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले असीमित बचत सङ्कलन गर्न दिँदा सहकारी क्षेत्रमा अहिलेको समस्या आएको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा बोल्दै उहाँले सो धारणा राख्नु भएको हो। समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिनुभएको हो। गभर्नर अधिकारीले भूगोलको सीमा नराखिएको, असीमित बचत सङ्कलन गर्न दिइएको, नियमनकारी निकायको प्रभावकारी उपस्थिति नभएको, नियमनकारी निकाय नभएको र सुपरिवेक्षण हुन नसकेको जस्ता कारणले गर्दा सहकारीको आजको विकराल अवस्था देखा परेको बताउनुभयो। उहाँले सहकारीका समस्या समाधान गर्न नियामक निकाय बनाइनुपर्ने धारणा राख्नु भएको सभापति थापाले जानकारी दिनुभयो।
विभिन्न क्षेत्रको नेतृत्व गर्नुभएका चाहिँ कार्यकारी निर्देशकहरूसहित गभर्नरज्यू उपस्थित हुनुभयो र उहाँले 5वटा बुँदामा समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनको लागि सुझाव दिनुभएको छ र त्यो सुझाव अनुसार चाहिँ अगाडि बढ्दा सहकारी क्षेत्रका समस्या समाधान गर्न सजिलो पर्न सक्छ, सजिलो हुन सक्छ भन्ने विषयमा पनि छलफल भएको छ। उहाँले 1 लाखसम्म बचत गरेका बचतकर्ता, 5 लाखसम्म बचत गरेका बचतकर्ता र 5 लाखभन्दा बढी बचत गरेका बचतकर्ताहरूको 3 चरणमा बचत फिर्ता गर्ने कार्ययोजना बनाई लागू गर्न सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभएको छ।
बैठकमा गभर्नर अधिकारीले बैंकको ब्याजदर घटे पनि कर्जाको माग बढ्न नसकेको बताउनु भएको छ। उहाँले पछिल्लो समय बैंकको ब्याजदर घट्दा पनि कर्जाको माग न्यून भएको उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। संसदीय समितिमा अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भएको छ। राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको आज सिंहदरबारमा बसेको बैठकले सो विधेयकमाथि छलफल सुरु गरेको हो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयकको वस्तुगत र कानूनी प्रावधानसँग पनि सम्बन्धित रहेर छलफल गरिएको समितिका सभापति मायाप्रसाद शर्माले जानकारी दिनुभयो।
अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकका विषयमा छलफल गरी प्रतिनिधि सभाबाट संशोधनसहित राष्ट्रिय सभामा सन्देशसहित आएको छ। यसलाई हामीले छलफल गर्न सजिलो होस् र जानकारी पनि होस् भन्नका निमित्त गऱ्यौँ र यो विधिका हिसाबले पनि ठिक छ जस्तो लाग्छ। हामीले आगामी दिनहरूमा पनि यसलाई निरन्तरता समय पाएसम्मका लागि निरन्तरता दिएर गयौँ भने विधेयकमा एकरूपता कायम हुने, हामीले आफूले बनाएका विधेयकहरू ऐन कानुनमा परिणत भएको स्वामित्व पनि ग्रहण गर्ने र छलफल उठाउँदाखेरि सादा ढङ्गले पनि उठ्ने भए हुनाले यो एकदम वस्तुवादी नै छ भन्ने जस्तो लाग्छ।
बैठकमा समितिका सदस्यहरूले अभिलेख संरक्षण ऐनलाई समयानुकूल बनाउन सरकारलाई सचेत गराएका थिए। दाङमा बाघको आक्रमणबाट 3 महिला घाइते भएका छन्। बाघको आक्रमणबाट 45 वर्षीय कमला केसी, 53 वर्षीय सीता कुमारी भण्डारी र 18 वर्षीय सरिता भण्डारी घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। आज बिहान तुलसीपुर उपमहानगरपालिका 9 स्थित नवदुर्गा सामुदायिक वनमा च्याउ टिप्न जाँदा उनीहरूलाई बाघले आक्रमण गरेको थियो। केसीको दुवै हातमा सामान्य चोट लागेको छ। त्यस्तै सीताको ढाड र पेटमा तथा सरिताको दायाँ हातमा सामान्य चोट लागेको छ। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। एमाले माओवादी समीकरण भत्किएर कांग्रेस एमाले बीच नयाँ समीकरण बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। अल्पमत सरकारलाई सघाउँदै आएको रासोपाले भने कांग्रेस एमालेको नयाँ समीकरणमा सहभागी नहुने निर्णय नै गरिसकेको छ। असार 28मा विश्वासको मतपछि प्रचण्ड सत्ताच्युत हुने निश्चित हुँदा रासोपा प्रतिपक्षमा थन्किने निश्चित छ। पार्टीको सङ्कट सुल्झाउनमै हम्मे परिरहेको रासोपा राजनीतिक रूपमा कसरी अगाडि बढ्ला? रासोपाको अबको भूमिका कस्तो रहला? चासो सर्वत्र बढ्दो रूपमा छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उथलपुथल र धोकाधडी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लागि राष्ट्रिय राजनीतिमा सत्ता संयोग बन्यो। 2079 पुस 10मा प्रचण्डले बुढानीलकण्ठलाई बाइपास गर्दै बालकोट पुगेपछि सत्ता यात्रामा सहभागी हुन पाएको रासोपा 2080 फागुन 21 गते प्रधानमन्त्री प्रचण्डको अर्को सत्ता उलटफेरले फेरि सत्तामै फर्कियो। पहिलो पटक पार्टी सभापति रवि लामिछानेको अनेक काण्डले सरकारबाट बहिर्गमन बेहोर्नु परेको रासोपाको दोस्रो पटकको सत्ता यात्रा अल्पमतमा पर्दै सकिने बाटोमा छ। उपप्रधान तथा गृहसहित चार मन्त्रालयको जिम्मेवारी पाएको रासोपाको दोस्रो सत्ता यात्रा सहकारी प्रकरणले बदनाम सभापति लामिछाने सधैँ सडकदेखि सदनसम्मै घेराबन्दीमा रहे। पहिलो पटकको सत्ता यात्रामा रविको नाडी छाम्ने काम गरेका प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली दोस्रो पटक रविको रक्षा कवच बने। सार्वजनिक मञ्चदेखि सदनमा समेत उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई चोख्याउन ओली प्रचण्ड पछि परेनन्। तर राजनीतिमा असम्भव केही छैन भने झैँ प्रधानमन्त्री प्रचण्डको सहकार्य पुरै समय टिक्ने ठोकुवा गरेका ओली एमाले माओवादी समीकरण बनेको 118 दिनमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा कित्तामा कुम जोड्न पुगे। 118 दिन सत्तामा रहँदा वाह भन्न लायक गतिलो केही काम गर्न नसकेको रासोपाको दोस्रो सत्ता यात्रा 129 दिनमा अन्त्य हुँदैछ। औपचारिकता पाउन बाँकी छ, तर असार 17 गते मध्यरातमा चपली हाइटमा भएको देउबा ओलीको सहमतिले प्रचण्डको सत्ता ढलिसकेको छ। राजीनामा बोकेर बालुवाटार पुगे पनि सदनको सामना गर्ने प्रचण्डको इच्छामा सहयोगी बन्दै रासोपा सरकारमा कायम छ। असार 28 गते तय भएको प्रधानमन्त्री प्रचण्डको विश्वासको मतसँगै रासोपा प्रतिपक्ष कित्तामा पुग्नेछ। रासोपाले काङ्ग्रेस एमालेको नयाँ समीकरणमा सहभागी नहुने निर्णय नै गरिसकेको छ।
सदनमा हाम्रो बेन्च यताबाट उता पुगेपछि अनि हामी त्यो प्रश्न सोध्छौँ, किनकि अहिले अब नयाँ बनिराखेको सत्ता समीकरणका केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नु भएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ, हामी सोध्छौँ कि तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि मात्र सोध्नु भएको थियो कि साँच्चीकै देशलाई माया गरेर सोध्नु भएको थियो।
सत्ताबाट बाहिरिएर प्रतिपक्षमा पुगेपछि रासोपा के गर्छ भन्ने प्रश्न स्वाभाविक छ। तर रासोपाले निर्णय नै गरे पनि काङ्ग्रेस एमाले समीकरणमा सहभागी हुँदै हुँदैन भन्ने आधार छैन। सत्ता र स्वार्थको हिसाब किताब मिले रासोपा एमाले काङ्ग्रेस नेतृत्वको सरकारमा सहभागी हुने कतिपयको विश्लेषण छ। तर आफ्नै पार्टीका महामन्त्री सम्झाउन नसक्ने रासोपाले अर्को पार्टीको महामन्त्रीलाई फकाएर नेतृत्वलाई रिझाएर सत्ता साझेदार बन्ने ल्याकत राख्छ वा फेरि अहिले गाली गलोज गर्दै ओली विरुद्ध खनिएको रासोपा ओलीकै बोलीमा पग्लिएर नयाँ समीकरणमा सहभागी भए अचम्म मान्नु पर्दैन। सरकारमा सहभागी हुने बारे रासोपा भित्रभित्रै छलफलमा रहेको हल्ला राजनैतिक वृत्तमा छ। यदि सत्ताको प्रलोभनमा नपरी प्रतिपक्षमा बसे रासोपाका लागि शक्तिशाली प्रतिपक्ष बन्ने अवसर मिल्नेछ। नयाँ समीकरणले मूर्त रूप लिन नपाउँदै नक्कली भुटानी शरणार्थी र गिरिबन्धुको दाग लागिसकेको छ। आफैले खोलेका खोल्ने चरणमा रहेका ठूला भ्रष्टाचार प्रकरणका फाइलहरू उजागर गर्न दबाब दिन सहज हुनेछ। शिक्षामा राजनीतिकरणको अन्त्य गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रतिबद्धता र आफूले अघि सारेका विषयहरू कार्यान्वयनका लागि दबाब दिन सहज हुनेछ। विपक्षी कित्तामा पुगेपछि व्यावहारिक रूपमा यत्तिको आँट रासोपाले गर्ला भन्नेमै शङ्का छ। 129 दिन सत्तामा बस्दा जीवी राई पक्राउ गर्न नसकेका रासोपा सभापति एवं गृहमन्त्री लामिछानेले नयाँ सरकारलाई जीवी राईबारे प्रश्न गर्न सक्ला? सत्ता सम्हालेको 100 दिनमा चमत्कार गर्ने गफ दिएको रासोपाको सुशासन शर्त केवल सत्ता हत्याउने अस्त्र मात्र बनाउँदै आएको छ।
रासोपा अब हुटिट्याङ बन्नु बाहेक केही पनि उपाय छैन। हुटिट्याङ भन्ने शब्द बुझ्नुहुन्छ भने माथि आकाशमा कालो बादल मडारियो भने लो आकाश त खस्ने आयो भने माथि खुट्टा ठडाएर बस्नु बाहेक त्यो आकाश थाम्न बस्नु बाहेक केही पनि छैन। अब उहाँ चुप लगाएर बस्ने हो, टुलु टुलु हेरेर बस्ने हो। दुइटाले घोडा दौडाउँछन्, अरूले टुलु थप्परी मार्दैनन्, त्यति मात्रै बस्छन्, त्यति हो, अरू केही पनि हुँदैन।
तत्काल सत्ता राजनीति भन्दा रासोपाले पार्टीभित्रको किचलो सुल्झाउनुको विकल्प छैन। महामन्त्री मुकुल ढकालको प्रतिवेदन समीक्षासहित कार्यान्वयन नगरे जुन रापतापका साथ रासोपा उदाएको थियो त्यही ढंगले पार्टी सकिन समय लाग्ने देखिँदैन। पार्टीभित्र महाधिवेशनको विषय समेत उठान भइरहेको छ। काठमाडौँका मेयर बालेन शाहले तत्काल पार्टी खोले रासोपाको एक तब्का बालेनतिर जाने गृह कार्य भइरहेको चर्चा छ, जसले रासोपाभित्रको विवाद नसुल्झिए पार्टी फुट नजिक छ। बालेनदेखि ओलीसम्मले रासोपा फुटाउने कसरत गरिरहेको हावा चल्न थालिसकेको छ। पार्टी संगठन थप मजबुत बनाउन रासोपा कति रणनीतिक हुन्छ, यो विषय अहिलेको परिप्रेक्ष्यमा महत्त्वपूर्ण बन्ने देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। लगानी सहजीकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 113 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइएको थियो। यो ऐनले लगानीको वातावरण बनाउने सरकारको अपेक्षा रहेको छ। 7 ऐनका विभिन्न व्यवस्थामाथि यो ऐनबाट संशोधन गरिएको छ। सरकारले तेस्रो लगानी सम्मेलनलाई केन्द्रित गरेर लगानी सम्बन्धी कानुनहरू संशोधन प्रक्रिया अघि बढाएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिवसीय भ्रमणका लागि रुस पुगेका छन्। तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेसँगै मोदी 5 वर्षपछि रुस पुगेका हुन्। राजधानी मस्कोको विमानस्थलमा अवतरण गरेका मोदीलाई गार्ड अफ अनर प्रदान गरिएको छ। त्यसक्रममा रुसी सेनाले भारतीय राष्ट्रगानको धुन बजाएका थिए। मोदीले 22औं भारत रुस वार्षिक सम्मेलनमा भाग लिने कार्यक्रम रहेको छ। साथै आजै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्राइभेट डिनर गर्ने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसअघि सन् 2019मा मोदी रुस भ्रमणमा गएका थिए। मोदी र पुटिन बीच पछिल्लो पटक सन् 2022मा उज्बेकिस्तानको राजधानी समरकन्दमा एससीओ समिटका क्रममा भेटवार्ता भएको थियो। 2023मा भारतमा सम्पन्न G20 सम्मेलनमा भने पुटिन सहभागी भएका थिएनन्। युक्रेन युद्धपछि भारत रुसबीच व्यापार तीव्र रूपमा बढ्दै गएको छ। यसमा सबैभन्दा ठूलो हिस्सा भारतले रुसबाट खरिद गरिरहेको कच्चा तेलको रहेको छ। 2023-24मा भारतले 45.4 लाख करोडको कच्चा तेल भारतले खरिद गरेको थियो। साथै यो पटकको भ्रमणमा समेत दुई देशबीच व्यापार वृद्धि र त्यसको लागत कम गर्न नयाँ ट्रेन रुटबारे छलफल हुने जनाइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अहिले दुई दिने रुस भ्रमणमा छन्। तेस्रो पटक सत्ता सम्हालेपछि मोदीको यो पहिलो रुस भ्रमण हो। मोदीको भ्रमणलाई लिएर पश्चिमा देशहरूमा भने हलचल नै मचिएको छ। एक रिपोर्ट।
अहिले रुस र युक्रेन युद्ध जारी छ। उत्तर पूर्वी युक्रेनको रुसी सीमासँगैको क्षेत्रको पीडा त अझ वर्णन गर्नै नसकिने किसिमको छ। सीमासँगै जोडिएको हरेक क्षेत्र युद्धले ध्वस्त बनेको छ। युक्रेनको आकाशमा कालो धुवाँ मडारिरहेको छ। युद्धको बीचमा रुसको भ्रमण गर्ने देशहरूलाई पश्चिमा मुलुकहरूको कडा प्रतिक्रिया दिने गरेका छन्। हंगेरीका प्रधानमन्त्री भिक्टर ओरबानले गएको शुक्रबार मस्कोमा रुसी राष्ट्रपति पुटिनसँग गरेको भेटलाई लिएर युरोपेली नेताले कडा प्रतिक्रिया दिए। भिक्टरको रुस भ्रमणलाई लिएर विश्वासघातको रूपमा उनीहरूले धारणा व्यक्त गरेका छन्। आलोचनाका बीच नेपालको छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी रुसी भ्रमणमा निस्किएका छन्। तर अहिलेसम्म पश्चिमी नेताले मोदीको भ्रमणबारे कुनै टिप्पणी गरेका छैनन्। अमेरिका र युरोप मोदी र पुटिनलाई सँगै देखेर खुसी हुने अवस्था भने पक्कै हुँदैन। उनीहरू दुवैले पुटिनलाई युक्रेन आक्रमणका कारण युरोपमा उथल पुथल ल्याउन जिम्मेवार रहेको ठान्छन्। मोदीको रुसको भ्रमण यस्तो अवस्थामा भएको छ। यो बेला अमेरिका र उसका युरोपेली सहयोगी रुसको वैश्विक स्तरमा अलग अलग गर्न प्रयास गरिरहेका छन्।
उनीहरूले रुसको कडा प्रतिबन्ध लगाएका छन्। उनीहरूले उच्च स्तरीय बैठकमा पनि भारी कटौती गरेका छन्। भारतले आफ्नो विदेशी नीति, रणनीति, स्वायत्तता र राष्ट्रिय हितमा आधारित रहेको बताउँदै आएको छ। तर पश्चिमा देशमा फैलिएको रुसी विरोधी भावना हेर्दा यो यात्रा भारतको रणनीतिक साझेदार अमेरिकालाई बेखुसी पार्ने खालको देखिन्छ। हुन त भारतले यसअघि पनि अमेरिका र युरोपेलीहरूको चित्त बुझाउन सकेनन्। संयुक्त राष्ट्र सङ्घमा रुसलाई निन्दा गरिएको प्रस्तावमा मतदान हुँदा भारतले भाग लिएन। युद्धका कारण विश्वभर ऊर्जाको मूल्य बढिरहँदा भारतले निकै छुटमा रुसी इन्धनको आयात बढाएको विवरण छ। युद्धका कारण समस्यामा परेका रुसले ग्यास र तेलको नयाँ बजार खोजेको थियो। त्यसै समयमा भारतले रुसी तेल खरिद गरेर साथ दिएको थियो। यसबाट पनि भारत र रुसको सम्बन्ध धेरै नै प्रगाढ छ भन्ने प्रष्ट देखाउँछ। साथै उसले रुसको नामै किटेर आलोचना गर्नबाट पनि आफूलाई रोकेको थियो। भारत र रुस बीच दशकौं पुरानो प्रगाढ सम्बन्ध छ। भारतको सबैभन्दा ठूलो रक्षा सामग्री आपूर्तिकर्ता रुस नै हो। अचेल अमेरिकाले समय बदलिएको भनेर भारतलाई सम्झाउने बुझाउने प्रयास गरिरहेको छ, तर भारतले कानमा तेल हालेर बसेको छ। खास गरी युक्रेनको युद्धमा भारतले रुसको निन्दा नगरेको विषयलाई लिएर पहिलादेखि नै पश्चिमाहरूले राम्रो मानेका छैनन्। त्यसैले अहिले मोदीको पुटिनसँगको सम्बन्धलाई पनि राम्रो मान्ने अवस्था पक्कै पनि छैन। अब फेरि एकपटक मोदीको रुस यात्राले पश्चिमाहरूमा हलचल ल्याउने पक्का छ। अमेरिका र युरोपेली मुलुकहरूसँग निकट सम्बन्ध रहेका मोदीले तेस्रो कार्यकालको सुरुवात गरेसँगै पुटिनलाई प्राथमिकतामा राखेका छन्। यसले मोदीको पश्चिमाहरूसँगको सम्बन्धमा दरार आउने शङ्का उब्जाएको छ। यद्यपि आगामी सम्बन्ध कस्तो रहन्छ त्यो भने कुर्नै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
युक्रेनको राजधानी स्थित एक बाल अस्पताल लगायतका क्षेत्रमा भएको क्षेपणास्त्र आक्रमणबाट कम्तीमा 20 जनाको ज्यान गएको छ। मध्य युक्रेनी सहर क्राइबी रिहमा भएको आक्रमणमा 10 जनाको मृत्यु भएको र 31 जना घाइते भएको नगर प्रशासन प्रमुख अलेक्जेन्डर बेलकुलले बताएका छन्। केही महिना यता किएभमा भएको यो सबैभन्दा ठूलो बमबारी हो। युक्रेनी वायु सेनाका अनुसार दिनदहाडै गरिएको आक्रमणमा रुसको सबैभन्दा आधुनिक हतियारमध्ये एक किन्झाल हाइपोसोनिक क्षेपणास्त्र पनि प्रयोग गरिएको अधिकारीहरूले बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले विभिन्न प्रकारका 40 भन्दा बढी क्षेपणास्त्र प्रहार गरेको, अपार्टमेन्ट भवन र सार्वजनिक संरचनामा प्रहार गरेको समेत बताएका छन्।
अब पालो खेलकुद समाचारको। 30 महिनाभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पहिलो चरणको निर्माण सक्ने गरी भरतपुर महानगरपालिका र निर्माण कम्पनी हिमालयन कालिन्चोक BBRGB बीच सम्झौता भएको छ। भरतपुर महानगरपालिका कार्यालयमा महानगरका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल र निर्माण कम्पनीको तर्फबाट विकास गौतमले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौतामा रङ्गशालाको काम 2083 पुस 22 गतेभित्र सक्ने उल्लेख गरिएको छ। निर्माण कम्पनीले सम्झौतामा उल्लेख भएअनुसार रङ्गशालामा मैदानसहित 5वटा पिच मैदानमा डन एज सहित प्रविधि अपनाएर मैदान निर्माण 2वटा 3-3 तलाको टावर बनाउनु पर्नेछ। रङ्गशाला निर्माणका लागि आगामी आर्थिक वर्ष सङ्घीय सरकारले 25 करोड र भरतपुर महानगरपालिकाले 4 करोड 80 लाख बजेट विनियोजन गरेका छन्। यस्तै बागमती प्रदेश सरकारले रङ्गशालाका लागि चालु आर्थिक वर्षको बजेटबाट 1 करोड 80 लाख रुपियाँ महानगरलाई तत्काल उपलब्ध गराउने निर्णय गरेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नयाँ समीकरण बनेसँगै काङ्ग्रेस एमाले भागभण्डामा व्यस्त, दोस्रो तहका नेता भने आरोप प्रत्यारोपमै, संविधानको व्याख्यादेखि गीतको व्यङ्ग्यसम्म सदनको दैनिकी।
अत्याधिक वर्षासँगै देशको पश्चिमी भूभागको जनजीवन प्रभावित। कैलाली र कञ्चनपुरमा डुबेर 2 बालिकाको मृत्यु, 2500 बढीलाई सुरक्षित स्थानमा सारियो। जेठ यता 74को मृत्यु।
समस्याग्रस्त सहकारीको समस्या समाधान गर्न राष्ट्र बैंकको 5 बुँदे सुझाव। असीमित बचत सङ्कलनले समस्या आएको गभर्नरको भनाई। बैंकको ब्याजदर घटे पनि कर्जाको माग बढेन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने रुस भ्रमणमा। रुससँगको व्यापार वृद्धि गर्न नयाँ ट्रेड रुटबारे छलफल गर्ने। मोदी र पुटिनको भेट पश्चिमा देशका लागि थप चासो।
र लथालिङ्ग गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अघि बढ्यो। भरतपुर महानगर र बीबीआरजेबी बीच सम्झौता, थप बजेट दिने बागमती सरकारको निर्णय। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।